नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र गाउँ आएको बाटो र लन्डन टु पेरिसको पहिलो दिनको बक्स अफिस प्रिडिक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र गाउँ आएको बाटो र लन्डन टु पेरिस भोलिबाट एकसाथ प्रदर्शनमा आउँदैछन्। चलचित्रहरूले ओपनिङ डेमा कति कतिको बक्स अफिस कलेक्सन गर्लान् त? गाउँ आएको बाटो र लन्डन टु पेरिसले कति कति सोजहरू प्राप्त गरे त? आदरणीय दर्शकबिनहरू, गत जेठ 10 गते बुद्ध जयन्तीबाट प्रदर्शनमा आएका दुई फिल्म पुजार सार्की र फर्की फर्कीको हलमा प्रभाव कम हुँदै गएको छ। मल्टिप्लेक्सहरूमा सोज र दर्शक घटिरहेका छन्। यसैबीच अब यही शुक्रबार जेठ 25 गतेबाट दुई फिल्म गाउँ आएको बाटो र लन्डन टु पेरिस प्रदर्शनमा आउने तयारीमा छन्। यी दुवै फरक कथामा निर्माण भएकाले यसका लक्षित वर्ग पनि फरक रहेका छन्। दुवै फिल्मको मल्टिप्लेक्सहरूमा बुकिङ खुलिसकेको छ। सोज संख्याको आधारमा गाउँ आएको बाटो अगाडि देखिएको छ। यसले देशको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सको अल्टिमेटलमा बुधबार दिउँसोसम्म कुल 38 सो पाएको थियो। फिल्मको चर्चाको हिसाबले यो सो संख्या उल्लेख्य होइन। पुजार सार्की र फर्की फर्कीले केही सोज होल्ड गरेकाले फिल्मले पर्याप्त सो नपाएको देखिन्छ। त्यसैगरी फिल्मले दोस्रो ठुलो मल्टिप्लेक्स चेन आइएनआईमा 9 सोज, वान सिनेमाज नयाँ बानेश्वर, एफक्यू, बिएसआर मुभिज, बिग मुभिज सिनेमामा समान 3-3 सोज प्राप्त गरेको छ। अन्य केही हलमा भने बुकिङ खुल्ला गर्न बाँकी नै रहेको बुझिएको छ। समग्रमा फिल्मले पहिलो दिन देशभर 150 हाराहारीमा सोज पाउने देखिन्छ। यसमा अकुपेन्सी राम्रो भएको अवस्थामा फिल्मले शनिबारबाट सोज बढाउन सक्नेछ। त्यस्तै लन्डन टु पेरिसलाई क्युएफएक्सको अल्टिमेटलमा कुल 29 सो मिल्दा आइएनआईले 3 सोज, बिग मुभिज, वान सिनेमाज, एफ क्युब, बिएसआरले समान 2-2 सोज बाँडेका छन्। केहीमा भने बुकिङ खोलिसकेको अवस्था अझै छैन। यो फिल्मले देशभर गरी 100 हाराहारीमा सोज पाउने देखिन्छ। यो सुखद नै हो। अब वर्ड अफ माउथ कस्तो आउँछ त्यसले फिल्मको भविष्य निर्धारण गर्नेछ। नवीन सुब्बाको निर्देशनमा बनेको गाउँ आएको बाटोले गाउँको कथा भन्छ। यसमा दयाहाङ राई, पशुपति राई, प्रेम सुब्बा, प्रसन्न राई, खनुमा राई, केशव राई, प्रमिसा राईको मुख्य भूमिका रहेको छ। घनश्याम लामिछानेको निर्देशनमा तयार भएको लन्डन टु पेरिस भने ट्राभल लभ स्टोरी हो। यसमा सम्राज्ञी राज्यलक्ष्मी शाह, निश्चल खड्का, कबीर खड्का र गरिमा शर्मा मुख्य भूमिकामा देखिएका छन्। नेपाली कथानक चलचित्र गाउँ आएको बाटो र लन्डन टु पेरिसले ठिकठाकै सोच प्राप्त गरेको छ। चलचित्रहरूलाई पहिलादेखि प्रदर्शनमा आएका चलचित्रहरू पुजार सार्की र फर्की फर्कीले केही सोच होल्ड गर्दा दुईटा चलचित्रमा अलि सोचहरू कम भएको देखिन्छ। यद्यपि चलचित्रहरूको वर्ड अफ माउथ राम्रो भएको खण्डमा चलचित्रहरूले अझै राम्रो सोचहरू प्राप्त गर्न सक्नेछन्। अब कुरा गरौँ चलचित्रहरूको बक्स अफिस कलेक्सनको बारेमा। कुरा गर्ने हो भने नेपाली कथानक चलचित्र गाउँ आएको बाटोले लन्डन टु पेरिसको तुलनामा राम्रै सोचहरू प्राप्त गरेको छ। यससाथ नेपाली कथानक चलचित्र गाउँ आएको बाटोले ओपनिङ डेमा भोलि 60 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सक्ने देखिएको छ। त्यस्तै चलचित्र लन्डन टु पेरिसको कुरा गर्दाखेरि चलचित्रको सोच भनेको ठिकठाकै छ। चलचित्रको सो 100 हाराहारीमा भएको देखिन्छ। यससाथ नेपाली कथानक चलचित्र लन्डन टु पेरिसले भोलि ओपनिङ डेमा लगभग 35 लाखको हाराहारीमा ओपनिङ गर्ने देखिएको छ। तपाईँहरू नेपाली कथानक चलचित्र गाउँ आएको बाटो र लन्डन टु पेरिस हेर्न कतिको उत्साहित हुनुहुन्छ र ओपनिङ डेमा यी दुई चलचित्रले कति कतिको बक्स अफिस कलेक्सन गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।